नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई दिल्ली बजार कारागार चलान गरिएको छ। आइतबार विशेष अदालतका न्यायाधीशत्रय हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अधिकारीलाई थुनामा पठाउने आदेश दिएको थियो। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दर्ता भएका 114 राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गरेको छ। दल दर्ता तथा उम्मेदवारी प्रक्रियामा प्राप्त निवेदनको जाँचबुझपछि आयोगले निर्वाचन चिन्ह प्रदान गरेको हो। सोमालियामा भ्यागुते रोगका कारण कम्तीमा 50 बालबालिकाको मृत्यु भएको छ र करिब 1000 अन्य संक्रमित भएका छन् भनेर सोमालियाको स्वास्थ्य तथा मानव सेवा मन्त्रालयले जनाएको छ। 5 देखि 15 वर्षका बालबालिकाका सबैभन्दा धेरै प्रभावित भएको जनाएको छ। चिनिया ऋण लगानीमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको अभियोगमा 5 पूर्व मन्त्री, 9 पूर्व सचिव र सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार सहित 56 विरुद्ध मुद्दा दायर भएको छ। विमानस्थल निर्माणमा 7,43,43,450 अमेरिकी डलर तत्कालीन विनिमय दर अनुसार 8,36,73,55,297 रुपैयाँ 50 पैसा सरकारलाई हानि नोक्सानी पुर्याएको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा मुद्दा चलाएको हो। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीको प्रचार प्रसार गर्ने लक्ष्यसहित आगामी वैशाखको तेस्रो हप्ता थाइल्यान्डमा लुम्बिनी नेपाल मिनी म्याराथन आयोजना गरिने भएको छ। थाइल्यान्ड स्थित नेपाली दूतावासका अनुसार गौतम बुद्धको जन्म जयन्तीको अवसर पारेर आयोजना गरिने यस प्रतियोगितामा 10 किलोमिटर र 5 किलोमिटर दौड समावेश गरिने बताएका छन्।